पार्टी, धर्म केही पनि नभइकन, आफ्नो प्राणको पनि वास्ता नगरिकन अध्यक्ष विमल गुरुङज्यूले आज यस महामारीमा पनि हेर्नुहोस् त, टोल टोलमा गएर, गाउँ गाउँमा, डोर डोरमा गएर सेनिटाइज गरिरहेको छ, अवेरनेस प्रोग्राम गरिरहेको छ। त्यसै गरिकन यस महामारीमा डुवर्सको मध्य डुवर्स, पूर्व पश्चिम डुवर्सका ती साथीहरूले काम गरे। म उहाँहरूलाई एकदम दुई हात जोडेर धन्यवाद दिन्छु। म हृदयबाट धन्यवाद मान्छु म। र यसैले त गोर्खा जनमुक्ति मोर्चा हो, होइन? र डिसिप्लिनको कुरा यहाँ हुँदै थियो, कर्मी सभा आज है। डिसिप्लिन भन्दा पनि तपाईँको अहिले 7 घन्टा हुनुमा 5 मिनट मात्रै बाँकी रहेछ अनि पक्का डिसिप्लिन हो नि त यो। तपाईँले आफ्नो कुर्सी छोड्नु भएको छैन, डिसिप्लिन हो नि त यो। डिसिप्लिनको कुरा गर्दा म भन्न चाहन्छु, डिसिप्लिन चाहिँ जनतामा होइन, लिडरमा पो छैन जस्तो लाग्दछ मलाई त। बुझ्नुभयो नि? जनता डिसिप्लिनमा छ, नेता डिसिप्लिनमा छैन। आज नेता डिसिप्लिन भएको भए आज यो गति किन? 86मा आन्दोलन गर्यो, 88मा तपाईँको तराई डुवर्स छोड्यो। किन छोड्यो? डिसिप्लिन नहुँदा हो, होइन? 2007मा आन्दोलन गरे, 18 जुलाई 2011मा पिन्टल भिलेजमा है त्रिपक्ष बैठक भएको थियो, तराई डुवर्स फेरि पनि छोडियो। धेरै साथीहरू त्यति बेला नाच्दै थिए, गाउँदै थिए, कम्मर मड्काउँदै थिए, पटेका पनि छिट्टो पड्काएको थियो गोर्खाले, पड्काउँदै थियो है। सायद तराई डुवर्स रोएको थियो डिसिप्लिन नहुँदाखेरि नेताको। तर पनि एउटा कुरो हामी है मान्नुपर्छ, धन्यवादी हुनुपर्छ। 88मा त तपाईँको मेरो फुल एन्ड फाइनल यही हो, डिजिएचसी, दार्जिलिङ हिल काउन्सिल, मलाई केही पनि चाहिएन भन्ने अग्रिमेन्ट गरेको थियो नि। तर 18 जुलाई 2011मा अग्रिमेन्टमा के थियो तपाईँको? मेरो फुल एन्ड फाइनल यो अग्रिमेन्ट होइन, म कुनै पनि समय फेरि म आफ्नो जातिको लागि, आफ्नो मुद्दाको निम्ति म आन्दोलन गर्छु भनेर हाम्रो अध्यक्ष विमल गुरुङले भनेको थियो। आज यो पालि पनि हेर्नुहोस् त, 3.5 वर्ष विस्थापित हुनु पर्यो। किन हुनु पर्यो? किनभने हामीले विश्वास गरेको थियौँ, यो गोर्खाहरू पनि छिट्टो विश्वास गर्छ क्या, छिट्टो भरोसा पर्छ गोर्खाहरू। केन्द्रसँग भरोसा परेको थियो हामी, गठबन्धनसँग हामी विश्वास गरेको थियौँ हामीले। बीजेपी आयो भने त साँच्चै नै हाम्रो भलो हुन्छ भनेर हामी 9देखि सघाउँदै आयौँ है। फेरि हेर्नुहोस् न, स्वयं तपाईँको भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू आएर हाम्रो आँगनमा आएर, डुवर्समा आएर, तराई उत्तरामा आएर, 2016को विधानसभामा आएर बोल्नु भएन, अब त मेरै सरकार छ, भोलिदेखि नै म 11वटा जातिको जनजाति, त्यो पनि एक एकवटा नाम भन्यो भने है, जनजातिको काम म गर्नेछु भनेर। त्यस्तो मिटिङ त कति गयो गयो। एउटा मिटिङमा त मसँग मेरो साथी रोहित साथी पनि थियो, बुझ्नुभयो नि, रोहित साथी पनि थियो मसँग। कति गएको गएको, नर्थ ब्लकमा कति मिटिङ धाएको धाएको, गर्दिनँ म पटक्कै भएन, गरिदिन्छु मात्रै भन्यो। र हामीले योपालिको तपाईँको 19 लोकसभामा तपाईँको हामीले है 5,18,000 भोट दिएर जितायौँ होइन, मुद्दाको लागि त हो। विश्वास गऱ्यौँ, त्यही विश्वासले हामीले 17को आन्दोलन गऱ्यौँ। हाम्रो शिरमा कसैको हात छ, भनेको छ लङ पेन्डिङ डिमान्ड गरिदिन्छु भन्छ घरि, पिपिएसको कुरा गर्छ। कसले गरेको हामीले भनेको छैनौँ। पिपिएस कुरा उनीहरूले गरेको, लङ पेन्डिङ उनीहरूले कुरा गरेको, जनजाति कुरा उनीहरूले गरेको होइन, कुरै मात्रै गऱ्यो नि त। हामीले भरोसा पऱ्यौँ भन्यो नि, गोर्खाहरूले छिट्टो भरोसा गर्छ, विश्वास गर्छ। विश्वास गऱ्यौँ, भरोसा गऱ्यौँ र हामीले 17को आन्दोलन पनि गऱ्यौँ। हामीले 13 जना साथीहरूले प्राण गुमाए, बुझ्नुभयो नि। झन्डै म चाहिँ योपालि छिट्टै फर्स्टमै मलाई एरेस्ट गरिहालेको थियो र कम्ती केस पऱ्यो मलाई, बुझ्नुभयो नि। 2010मा त मलाई तपाईँको यति बिघ्न लास बनाएर कुटेको नि पुलिसले, त्यो अहिले पनि मलाई दुख्छ, बुझ्नुभयो नि। अहिले पनि मलाई दुख्छ, लास बनाएर कुटेको, तँलाई गोर्खाल्यान्ड चाहियो भनेर चाहिएको थियो अब हो। मेरो घरको डल्लै फर्निचर फुटाइदिएको, गाडीदेखि सबै फुटाइदिएको है। मेरो नानी काखमा थियो त्यति बेला, मलाई थाहा भयो पुलिस आयो मलाई पक्रिनु भनेर, बुझ्नुभयो नि। दरवाजा ब्लाङ ब्लुङ फुटायो, फुट्दैछ उता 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 फुट्दैछ अरू तपाईँको ऱ्याफहरूले। अनि म सेन्डोगस भेन्जी भेस्ट र तपाईँको हाफ प्यान्ट लगाएको थिएँ। यति पनि कुट्यो मलाई। अनि मेरो अर्धाङ्गीलाई पनि कुट्नु खोज्दा तपाईँ मेरो नानी काखमा थियो र एकदम चिच्याएर गाली तपाईँको उहाँलाई कुटेन र मलाई हुच्चुमा पक्रेर निकाले बाहिर, यति बिघ्न कुट्यो तपाईँको थुप्रो भएर क्या, त्यो प्लास्टिकको बेत हुँदो रहेछ नि, त्यसले यति साह्रो दुख्दो रहेछ, पछिसम्म त्यसले दखल हुँदो रहेछ। त्यो चोट मैले पाएको। तर पनि अहिलेसम्म मुद्दा छोडेको छुइनँ। आज नेता इमान्दार भयो भने जनताले दुःख पाउँदैन। डिसिप्लिन चाहिँ पहिला नेतामा हुनुपर्छ। र प्रोटोकलको कुरा गर्छ, प्रोटोकल नेताहरूले बुझेको छैन। सेन्ट्रल कमिटी भनेको के हो, के हो बुझेको हुनुपर्छ नि पहिला हो, बुझेकै छैन। कतिले भन्छ डुवर्सको नेताहरू, डुवर्सको सेन्ट्रल कमिटी, तराईको सेन्ट्रल कमिटी, सेन्ट्रल कमिटी के त्यो अलग अलग छ र? छ र? सेन्ट्रल कमिटीको के हो त्यो बुझ्नुपर्छ नेताहरूले, प्रोटोकल भनेको बुझ्नुपर्छ। र विशेष गरेर नेताहरूले चिप्लो लाउनु हुँदैन है। यो चिप्लो लाउनु कारणले गर्दा चिप्लेको हामी 88मा पनि 11मा पनि यो चिप्लो लाउनु कारणले गर्दा तराई डुवर्सले अहिलेसम्म केही पनि पाएको छैन। हामीलाई चाहिएको पनि छैन, हामीले मागेको पनि छैनौँ। हामीलाई केवल हामीले मुद्दाको लागि सपोर्ट गरेको होइन, इमान्दार भएर हामी गरेको छौँ, गरेको छौँ होइन। हामीले मागेको छौँ के? मागेको छैनौँ नि। बरु परे रूपति झोडा नाराको लागि है आपसमा झगडा भएर घरि अर्को पार्टीमा जान्छ, घरि अर्को पार्टीमा जान्छ। तर तराई डुवर्सले केही पनि पाएको छैन र पनि है विमल गुरुङज्यूलाई विश्वास गरेको छ है, हाम्रो अध्यक्षले चाहिँ पक्कै पार लाउँछ भनेर होइन, भरोसा परेको छ नि त। र उहाँले पनि तपाईँको जसरी हामीले भरोसा पऱ्यौँ नि, इमानमा छ ऊ पनि अहिले हो। योपालि ठोकियो भन्छ उहाँले आफै, ठोकेको छु, धेरै कुरो बुझेको छु, सिकेँ, ठोकिनु पनि पर्छ नि। मैले भनेको तपाईँको 17को आन्दोलन नि, सायद यही महिनामा आन्दोलन भएको है, जुलाई 8 तारिक भएको होइन, क्याबिनेटको मिटिङ भएको थियो तपाईँको भानुभवनमा। यही महिनाको 8 तारिक आन्दोलन भएको, 17को आन्दोलन। 9 तारिक युथले स्ट्राइक गर्यो, 10 तारिक तपाईँको हाम्रो एउटा अप्पर एउटा मिटिङ बोलाएको थियो मालीधुरामा होइन। मैले मालीधुराबाट यसरी नै मैले माइकमा बोलेकै हो। विनय तामाङज्यूले पहिला बोल्नुभयो, त्यस्तो नम्बर मैले बोल्नु पऱ्यो। विनय तामाङज्यूले बोल्दा तपाईँको युथलाई उचालेको थियो। 8 तारिक मात्रै आगो लागेको अनि युथ त कस्तो हुन्छ भन्नुहोस् त। अब युथलाई होच्याउँदा उच्काउँदा कस्तो हुन्छ होइन, डरलाग्दो माहौल भएको थियो त्यहाँनिर। जब मलाई बोल्नु दियो, मैले सिधै भने, विनयज्यू तपाईँको विचारलाई मन परेन मलाई, पटक्कै मन परेन मलाई।
तपाईँले बोलेको बोली मलाई पटक्कै मन परेन। यो देश गान्धीको देश हो, गान्धीको देशमा हिंसाको ठाउँ छैन। हेर्नुहोस् त, नर्थ इस्टमा तपाईँको आधुनिक आधुनिक जो हाम्रो देशमा पनि त्यस्तो हतियार छैन होला होइन, त्यस्तो हतियार लिएर नर्थ जोनमा तपाईँको आन्दोलन गरिरहेको छ। कहीँ सक्सेस छ? भन्नुहोस् त, सक्सेस छ? हाम्रोमा त जङ्गल पनि छैन है, 86को आन्दोलनमा सकिसक्यो जङ्गलै हो, अलिअलि भएको पनि अब हाम्रो कतिजना तुरिसक्यो, अब छैन लुक्ने ठाउँ अब हो, हुन्छ हुँदैन नि। गान्धीको देश हो, जनतालाई दुःख दिनु हुँदैन। अब नेताहरूले गान्धीजीको थ्योरीमा हामीले आन्दोलन गर्नुपर्छ, आमरण बस्नुपर्छ। हामी हाम्रो 3 जना एमएलएलाई पनि राख्नुपर्छ आमरणमा। हाम्रो सांसद त्यति बेला एस सरले हुनुहुन्थ्यो, उहाँलाई पनि एक दिनको लागि राख्नुपर्छ हामीले। तेलङ्गानाको इक्जाम्पल दिएँ मैले, तेलङ्गानाको प्रेसिडेन्ट चन्द्रशेखर राव थियो, तपाईँ 11 दिन बस्दाखेरि आमरण बस्दाखेरि त्यति बेला तपाईँको त्यस्ताका सत्ता दलको प्रेसिडेन्ट तपाईँको सोनिया गान्धीज्यू अनि भारतका तपाईँको प्राइम मिनिस्टर मनमोहन सिंहज्यू तपाईँको उहाँले रिक्वेस्ट गरेर जुस पिलाउँदा उहाँहरूको आज तेलङ्गाना राज्य भयो। त्यसै गरिकन हाम्रो अध्यक्ष महोदय पनि बस्नुपर्छ भनेको मैले। गोर्खाहरूलाई किन वीर भन्छ? सायद यहाँ आर्मीहरू थुप्रो छ होला यहाँनिर, हो छ आर्मीहरू कोही? हात उठाइदिनुहोस् त, आर्मी कोही छ यहाँ? आर्मी कोही छ? मसँग आउने भाइहरू आर्मी छ। किन मूर्ख भन्छ गोर्खाहरूलाई? वीर किन भन्छ गोर्खाहरूलाई? बुझ्नुपर्छ। एउटा कहानी भन्छ है, त्यस कमानको कमान्डर चाहिँ पन्जाबी थियो अरे क्या, त्यस कमानको कमान्डर चाहिँ पन्जाबी थियो अरे। अनि कमान्डरले भन्यो, जवान अगाडि बस्छ, तिमीहरू एम्बुस बस। उसको सिपाही सबै त्यो रेजिमेन्ट चाहिँ बङ्गालीको थियो अरे क्या। नाना सर हामी एखान থেকে मार्ते पारबो त, ओइखान चाहिँ हामी केन मरबो भन्यो अरे क्या। बुझ्नुभयो नि? अब गोर्खाहरू त जय महाकाली आयो आयो गोर्खाली भन्दा अगाडि जान्छ नि मर्नुलाई आफू पनि हो। अन्त मिलाइ मिलाइ डङ्की डङ्ग जान्छ। र आज वीर किन भन्छ? आज मूर्ख छ र वीर भन्छ, बुझ्नुभयो नि? मूर्ख छ र वीर हुन्छ। र योपालि 17को आन्दोलन पनि तपाईँको विश्वास गर्नुले डुबाएको हामीलाई, बुझ्नुभयो नि? आज हामी हार्यौँ, किन हार्यौँ? जनता इमान्दार छ। मैले अघि भन्दैछु नि, नेता ठिक हुनुपर्छ, नेता डिसिप्लिन बस्नुपर्छ। जनता कन्फ्युज भयो, कन्फ्युज भयो जनता हो। 9देखि सघाउँदै आएको, यसले दिन्छ गोर्खाल्यान्ड भन्दै आएको है होइन। 19सम्म चिच्चाइ चिच्चाइ हामीले मागेको भोट, तपाईँ हामीले मागेको भोट होइन, जिताएर पठाएको। अब फेरि तपाईँको अब हामीले गठबन्धन गरेको छौँ है, ममता दिदी योपालि सिएम हुन्छ देख्न चाहन्छौँ, उसले नै हाम्रो के गर्छ भनेर हामीले गठबन्धन गरेको छौँ भन्यौँ। 21 अक्टोबर हामीले बोलेको तपाईँको कन्फरेन्समा कलकत्ताबाट नि, म पनि थिएँ त्यसमा। अन्त कन्फ्युज भएन जनता, अन्त जनतालाई दोष दिनु हुँदैन। अध्यक्ष महोदयले भनेको कुरा मलाई अहिले पनि याद आउँछ, सायद तपाईँको त्यो पेदुङमा भनेको, आठमा भनेको, जनता भनेको के हो? मानेको पातको थोप्ला तान्यो भनेको उहाँले क्या, बुल्डुङ बुल्डुङ गर्छ अरे हो। कन्फ्युज हो नि त जनता, ठिक छ। नेता भने तपाईँको कस्तो हुनुपर्छ? नेता कस्तो हुनुपर्छ? नेता भनेको तपाईँको धेरै फलले फलेको बोट जस्तो हुनुपर्छ। के हुनुपर्छ? धेरै फलले फलेको बोट जस्तो झुकेको हुनुपर्छ। धेरै फल फल्यो भने बोट झुकिन्छ होइन हो? अनि त्यो उसको हाँगा भाँच्छ भने के गर्छौँ हामी? तोक्चेर दिन्छौँ होइन? नेताको गुण यस्तो हुनुपर्छ, झुकेको हुनुपर्छ, सानो हुनुपर्छ। नेता भनेको फुर्के हुनु हुँदैन, घमण्ड गर्नु हुँदैन।
सायद हामीमा केही घमण्ड हुनु कारण हामी हारेको योपालि, कि हामीमा कतै म भन्ने शब्द त आएन, मेरो भन्ने शब्द आएन, मैले बनाएको शब्द त आएन। प्लिज, सायद यहाँ प्रायः नेताहरू होला हो, प्रतिनिधि गर्नेहरू नै होला हो। रिक्वेस्ट गर्छु तपाईँहरूलाई म, झुक्नुहोस्। जति झुक्नुहुन्छ नि त्यति तपाईँ अग्लो हुनुहुन्छ, त्यति तपाईँहरू अघि बढ्नुहुन्छ। अब कुरा आयो तपाईँको तराई डुवर्सको। तराई डुवर्स तपाईँको बार बार किन छोडिँदैछ, किन छोडिँदैछ? तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस् आफै। हामी सबलाई ढाँट्न सक्छौँ, झुक्क्याउन सक्छौँ, झुट बोल्न सक्छौँ। के तपाईँले आफै आफूलाई झुट बोल्न सक्नुहुन्छ, झुक्क्याउन सक्नुहुन्छ? सक्नुहुँदैन होइन? किन होला? तपाईँले आफै तपाईँलाई प्रश्न गर्नुहोस्, खोज्नुहोस्, तपाईँ उत्तर पाउनुहुन्छ। कतै हामी माथिबाट भन्दै कि चिप्लो मात्रै लाउँदैछ कि हामीले माथिले भनेको नि है, माथिबाट आएको नि, कि हामी कतै चिप्लो मात्रै लाउँछौँ कि हामीले? तपाईँ को हो, के हो, तपाईँले पहिला आफूलाई चिन्नुहोस्, चिन्नुहोस् तपाईँले पहिला आफूलाई, बुझ्नु पनि। तराई डुवर्स त बेस पो हो त, बेस हो। यो बिल्डिङको फाउन्डेसन राम्रो छैन भने बिल्डिङ रहन्छ, ठुलो हावापानी आयो भने त पल्टिन्छ फुर्लुङ्ग होइन। तराई डुवर्सलाई बलियो बनाउनु चाहिँ तपाईँको हातमा छ, तपाईँको हातमा छ। दलाली गर्नु छोडौँ हामी, माथिको भन्न छोडौँ हामी, चिप्लो लगाउनु छोडौँ हामी। तपाईँले आफूलाई चिन्नुहोस् पहिला सुरु, युज हुनु छोड्नुहोस्। डेमोक्रेसीमा जनता नै जनार्दन हो, बुझ्नुभयो नि? जनता नै जनार्दन हो। आज हामी एक छौँ भने नि कसैले हराउन सक्दैन, कसैको बाबुको क्षमता छैन। र हामीले माथिलाई दोष लाउनु छोड्नुपर्छ। अब हामीले पहाडलाई, हिल्सलाई दोष लाउनु छोड्नुपर्छ। तपाईँ हामी आफै आफ्नो खुट्टामा बलियो हुनुपर्छ पहिला सुरु। छोड्यो छोड्यो भन्नु हुँदैन, भन्नु हुँदैन दोष लाउनु। अब आफैलाई चिन्नु पहिला सुरु, हामी आफैलाई चिन्नु। हामी पहाडमा कति छ र भन्नुहोस् त, कति पनि छैन त। गार्डनको हिसाबमा भनौँ तपाईँको 87 गार्डन छ होइन, तराई डुवर्समा कति गार्डन छ? 350 भन्दा धेरै होला है, होइन? हिल्स तराई डुवर्स प्लान्टेसन डेभलपमेन्ट युनियनको चिफ कोअर्डिनेटर हुनुहुन्छ हो सर? अन्त हामी धेरै छैनौँ त, अनि किन भरोसा पर्नु भन्नुहोस् त? भरोसा पर्छ भने केवल हामी विमल गुरुङसँग भरोसा पर्छौँ हामी, किन उसले झुट बोल्दैन। उसले आफू आफूलाई मात्रै हेर्नु भए त नि 17को आन्दोलन हुँदैन थियो, बुझ्नुभयो? 17को आन्दोलन हुने थिएन, सबै कुरो पुगिसकेको थियो। दिदी हामी ভালো আছি, আপনি কেমন আছেন भन्दै भनेको भए, पहाडको चियापत्ती लग्दै मिठो मिठो खाँदै गरेको भए के हुन्थ्यो? इन्द्रको बाउ चन्द्रले के गर्नु सक्थ्यो? हाम्रो अध्यक्ष विमल गुरुङ है इमान्दार छ मुद्दाको लागि हो। स्थिति परिस्थिति त्यस्तो छ अहिले होइन? र अब हामी सेन्टिमेन्टलमा होइन, घृणा भएर होइन, ईश्वरले उसको स्वरूपमा हामीलाई बनाएको। धर्म पुस्तकमा हेर्नुहोस्, तपाईँले धर्म पुस्तकमा हेर्नुहोस्, ईश्वरले उसको रूपमा हामीलाई बनाएको, स्वरूपमा बनाएको, बुझ्नुभयो नि? र उसको जस्तो हामीलाई विवेक दिनुभएको छ। राजनीति गर्नुपर्छ अब हामीले। राजनीतिमा डिप्लोमेसी गर्नुपर्छ हामीले, डिप्लोमेटिक। र जुन चाहिँ बाचा, जुन चाहिँ है हामी चिन्छौँ पनि यस्तो प्रकारले जो बङ्गालको सुश्री ममता ब्यानर्जी दिदी है, जो चिफ मिनिस्टर हुनुहुन्छ, उहाँले यस्तो प्रकारले उहाँको पहिचान छ, छाप छ, उहाँले जे बोल्छ त्यो गर्छ होइन। र उहाँले बोलेको छ है, दिसम्बर 15 तारिक 2020 मा जलपाइगुडीबाट बोलेको छ उहाँले, यदि कसैले दिन्छ गर्छ भने टिएमसी म ममता ब्यानर्जीले दिएको हुन्छु। के दिएको हुन्छु? पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन। 2014 मा पनि त उहाँले क्याबिनेटबाट उहाँले पास गरेर पठाएको होइन जनजातिको कुरो, होइन र? अन्त गद्दार को रहेछ भन्नुहोस् त? यो बिजेपी होइन गद्दार? भन्नुहोस् त। यत्रो मान्छे मार्यो, कसले मार्यो? यो बिजेपीले खुन खाएको हाम्रो, बुझ्नुभयो नि? आज जोन बार्लाले थोरै बोलेको हो भोलि, भन्नुहोस् त। जोन बार्लाको बोल्ने तपाईँको यस्तो उसमा दिमाग छ? विधानसभामा हार्ने मान्छे, टिकट नपाएको मान्छे, कसले टिकट दियो उसलाई? क्रिस्चियन भनेर टिकट नदिएको, बुझ्नुभयो नि है। हाम्रो अध्यक्ष बिमलज्यूले यदि दिँदैन भने हामी सघाउँदैनौँ भन्दा त आज जोन बार्लाले टिकट दिएको। उसले कहाँ बोलेको आज यो तपाईँको नर्थ बङ्गालको कुरो? उसलाई बोल्नु पर्ला आएको आज, बुझ्नुभयो नि? उसलाई बोल्नु आएको किनभने तपाईँको नर्थ बङ्गालमा तपाईँको 54वटा सिट छ होइन, ती 54 वटा मध्येमा तपाईँको 30वटा सिट बिजेपीले पायो नि, 13वटा उनीहरूले पायो, एउटा रुपेन सादाले पायो होइन, 14वटा भयो। सातवटा सिट तपाईँको बिजेपीको छैन लोकसभाको। मुकुल राई यो चाणक्य, बुझ्नुभयो नि? अहिले पनि सेकेन्ड म्यानै उसलाई बुझ्छौँ हामी, किनभने तपाईँको जब अस्ति ऊ फेरि पार्टीमा ब्याक भयो नि, त्यति बेला तपाईँले याद गर्नुभयो कि भएन है, ममता ब्यानर्जी दिदीको सेकेन्ड सिटमा उहाँलाई राखेर थर्ड सिटमा तपाईँको अभिषेक ब्यानर्जी राख्नु भएको थियो। बुझ्नुपर्छ राजनीतिकमा उहाँलाई कति आदर दिँदो रहेछ भन्ने कुरो बुझ्नुपर्छ त्यहाँनिर। जब उहाँ तपाईँको एउटा स्वेटरको धागो खोलिदिएको छ, फरर लाग्छ भने तपाईँको अब है गाँठो बाँध्ने काम मात्रै गरेको यो 30वटा एमएलए पनि हर्र जान्छ भनेर बुझ्नुभयो नि। यो चाहिँ 24को लागि पोलिटिकल स्टन्ट हो यो, बुझ्नुभयो नि? 24को लागि पोलिटिकल स्टन्ट मात्रै, अरू के पनि होइन यो। र अब हामी अत्तालिनु हुँदैन। हामी अब हामीले विश्वास गर्छौँ भने अब आफूलाई विश्वास गरौँ, आफूलाई भरोसा गरौँ। हामी लिडरहरू चाहिँ डिसिप्लिन हुनुपर्छ पहिला सुरु। हामी डिसिप्लिन छ भने हामीलाई हेर्छ जनताले, यो लिडर ठिक छ, इमान्दार छ, जसरी विमल गुरुङलाई हेर्छ, तपाईँ र मलाई पनि हेर्छ। चिप्लो लाउनु छोडौँ एक नम्बर, हजुर हजुर ज्यू ज्यू भन्नु छोडौँ एक नम्बर, दोस्रो नम्बर बगम भुसे कुरोमा हामीले विश्वास गर्नु छोडौँ। र अर्को कुरो तपाईँको, योपालि म कलकत्ता गएँ। कलकत्ता गएर प्रथम त मैले तपाईँको टिएमसीको पार्टीको स्टेटको प्रेसिडेन्ट सुब्रतज्यूसँग बसेँ, म बात गरेँ उहाँसँग। अर्को तपाईँको आइएनटिटियुसी स्टेटको प्रेसिडेन्ट तपाईँको उहाँसँग बसेँ। र तपाईँको टिएमसीको राष्ट्रिय उपाध्यक्ष श्री मुकुल राईज्यूसँग म बसेँ है। अनि त्यहाँबाट तपाईँको मैले दुईटै कुरा मात्रै राखेँ, दुईटै कुरा मात्रै राखेँ। तपाईँको धेरै बोल्दा तपाईँको बेकार हुन्छ क्या। अनि मुकुल राईज्यूले त उहाँले आफै नै परिचय गरायो अरूलाई है, फल्ना फल्ना विशाल छेत्री पार्टीको उपाध्यक्ष, साथै मसँग एकदमै घनिष्ठ छ पहिलादेखि नै, उहाँले परिचय गराउनु भयो। दुईवटा कुरो उहाँसँग राखेँ, मन कस्तो छ के छ कति कुराले भन्दा मैले उहाँलाई स्पष्ट मैले भने, दुईवटा कुरा लिएर आएको छु हजुर। ती कुरा चाहिँ हो, जुन चाहिँ कुरो जलपाइगुडीबाट आएर तपाईँको ममता ब्यानर्जी दिदीले बोल्नुभएको थियो, पर्मानेन्ट पोलिटिकल सोल्युसन मै नै गर्छु भनेर।
ठिक कुरो लिएर आएको, तराई डुवर्सलाई है अन्तर्भुक्त गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्नुपर्छ, यो कुरो राखेँ। अनि अर्को कुरो मैले राखेँ, हामीलाई प्रशासनिक पावर दिनुपर्छ भनेर। प्रशासनिक पावर किनभने भन्नुहोस् हजुर, आज हाम्रो साथीहरूलाई कसैलाई पनि पुलिस कारवाही हुन्छ या के हुन्छ, कुनै प्रब्लम हुन्छ भने हामी फेरि त्यहाँ टिएमसीमा कुद्नु भएन नि त। हामीले केही पनि गर्नु सकेन भने त हामी के को लिडर हो त, होइन? आज हामी गठबन्धन भन्छौँ भने त अब है, हामीले उहाँलाई आशा विश्वास गऱ्यौँ त उहाँलाई, होइन? र उहाँले पनि गरिदिन्छु भन्यो। अनि त्यहीँबाट मैले फोन लगाएँ फेरि, मैले मेरो फोनबाट लगाएँ मेरो अध्यक्ष बिमुज्यूलाई, अनि उहाँलाई बात पनि गराएँ मैले टेलिफोनमा है। अनि उहाँलाई पनि बोलाउनु भएको छ, गुरुङ साहब जो जो है कर देंगे भनेको छ। कलकत्ताको कुरो यो हो है। र अब हामी है अलिअलि कुरोको लडाइँ नगरौँ। हामी पहिला हामीले आफूलाई बलियो बनाउँ। जसरी जिम गर्दा नि, जिम गर्ने कोही भाइहरू छ होला क्या? जिम गर्दा पहिला के गर्छ, सानो सानो त्यो फलाम त गरेर गर्दैन नि है, कटिङ गर्दैन नि होइन, पहिला हेभी गरेर उसले भोल्युम बढाउँछ नि, हो, भोल्युम बढाउँछ नि पहिला। अनि भोल्युम बढेपछि त्यहाँदेखि सानोले चाहिँ कटिङ गर्छ नि, हो। पहिला हामीले तराई डुवर्सको भोल्युम बढाउँ, बुझ्नुभयो? तराई डुवर्सको भोल्युम बढाउँ। हामीले छोडेको भूभाग हामीले अब अन्तर्भुक्त गरौँ पहिला सुरु है। हामीलाई काम चाहिएन, हामीलाई काम चाहिएन, मागेको पनि छैनौँ तराई डुवर्सले अहिलेसम्म। अब हामी तराई डुवर्सको भूभागलाई अन्तर्भुक्त गर्नुपर्छ। बिजेपीको ललिपपमा हामी जाँदैनौँ। अब ममता ब्यानर्जी दिदीलाई जसरी अध्यक्ष महोदय बिमलज्यूले भन्नुभयो, यो पालि पनि तपाईँको 21को सिंहासनमा बङ्गालको सुश्री ममता ब्यानर्जी दिदीलाई देख्न चाहन्छु भनेको थियौँ, पुरा भयो त्यो। अब दिदीले जो हामीलाई दिएको छ आश्वासन नि, बोलेको छ, अनि दिदीलाई हामी चिनेको छौँ यसरी नै, उहाँले बोल्छ भने गर्छ भनेर है, उहाँले गर्छ पनि। यत्रो त हामीले बिजेपीलाई भरोसा पऱ्यौँ, समय दियौँ भने के हामीले दिदीलाई समय नदिनु? भन्नुहोस् त, दिनु कि नदिनु? सुनि अलिक जोडले, दिनु कि नदिनु? दिनुपर्छ। धेरै लामो भयो, 7 घन्टा 20 मिनट भयो त। डिसिप्लिन भनेको यो हो, डिसिप्लिन भनेको यो हो नि। अब डिसिप्लिन चाहिँ हामीले जनताबाट नखोजौँ, नेताहरूको हुनुपर्छ। अब डिसिप्लिन चाहिँ नेतामा हुनुपर्छ, जनतामा होइन। अब भाउजू पनि धेरै टाढो आउनुभएको छ, मलाई त झन्डै तपाईँको 4 घन्टा जस्तो लाग्यो मोटामोटी।